बीएससी नर्सिङको स्यालेरी चाहिँ नेपाल र विदेशमा कति कति रहेको छ म भन्दैछु। सर्वप्रथम छ कतारमा, साउदीमा यसको स्यालेरी 80,000 देखि 2 लाखसम्म पर मन्थ। अनि जापानमा रहेको छ कम्तीमा तपाईँलाई 1.5 लाखदेखि 3 लाख। अनि अस्ट्रेलियामा चाहिँ 4देखि 6 लाखको बिचमा रहेको छ। अनि युकेमा यसको 3देखि 4 लाखको बिचमा। अनि युएसमा यसको स्यालेरीको कुरा गर्नुपर्दा 5देखि 8 लाख पर मन्थ छ। अनि नेपालमा यसको स्यालेरीको कुरा गर्नुपर्दा गभर्मेन्ट नर्स जसमा तपाईँलाई 45,000देखि 70,000सम्म पाउँछौँ। अनि प्राइभेट हस्पिटलमा तपाईँले 25,000देखि 50,000सम्म हुन्छ। अनि आइसियु एक्सपिरियन्स्ड नर्स हुनुहुन्छ भने 50,000देखि 1 लाखको बिचमा पाउन सक्नु हो। यो चाहिँ तपाईँको स्यालेरी छ। हेलो नमस्ते नमस्कार साथी, तपाईँलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशालामा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ बीएससी नर्सिङको बारेमा। बीएससी नर्सिङको फुल डिटेल यस भिडियोमा भन्नेछु। यो भिडियो तपाईँ हेर्नुभयो भने तपाईँलाई एउटा पनि भिडियो युट्युबमा हेर्नु पर्दैन, म विश्वासको साथ भन्छु। अनि यसको के के भन्छु त्यो भन्दैछु। पहिले सिटको कुरा अनि फीको कुरा पनि गर्छु, अनि इन्ट्रान्स इक्जामको, अनि सिलेबस तपाईँलाई के के पढ्नुपर्छ त्यो सबै, अनि स्कलरसिप सिट कति रहेको छ, पेइङ सिट कति छ, गभर्मेन्ट कलेज अनि प्राइभेट सबैको कुरा यस भिडियोमा गर्नेछु। भिडियो स्टार्ट गरौँ ढिला नगरिकन। सर्वप्रथम बीएससी नर्सिङ के हो त्यो कुरा गरौँ पहिले। बीएससी नर्सिङ हो bachelor of science in nursing, जसमा 4 वर्षको चाहिँ यो कोर्स हो। यस विद्यार्थीहरूले स्टाफ नर्स, रजिस्टर नर्स अनि क्लिनिकल नर्स आदि बन्न आवश्यक सबै ज्ञान यसमा हासिल गर्ने गर्छ। त्यसपछि एलिजिबिलिटीको कुरा गर्नुपर्दा नेपालमा बीएससी नर्सिङ पढ्नका लागि कम्तीमा तपाईँलाई प्लस टू साइन्स, प्लस टूमा साइन्स लिएर पढ्नुपर्छ। अनि त्यसपछि त्यसमा फिजिक्स, केमिस्ट्री अनि बायोलोजीमा तपाईँलाई कम्तीमा कति सी प्लस सी ग्रेड ल्याउनुपर्छ, सी प्लस ग्रेड ल्याउनुपर्छ। त्यसपछि इन्ट्रान्स इक्जामको कुरा गर्नुपर्दा फुल मार्क चाहिँ जम्मा 200 मार्कको हुन्छ, पास मार्क 50% हुन्छ। अनि सिलेबसको कुरा गर्नु बायोलोजीमा कम्तीमा तपाईँलाई 50 मार्क, अनि केमिस्ट्रीबाट 50 मार्क, फिजिक्सबाट 50 मार्क, इङ्ग्लिसबाट हुँदैन, सायद इङ्ग्लिसबाट हुँदैन, म्याथबाट चाहिँ 25 मार्क हुन्छ, अनि 25 मार्क चाहिँ एक्स्ट्रा चाहिँ हुने गर्छ। त्यसपछि सिलेबसको कुरा गर्नुपर्दा बीएससी नर्सिङमा कुन कुन सिलेबसहरू तपाईँलाई फर्स्ट इयरमा पढ्नुपर्ने सब्जेक्टहरू एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी अनि फन्डामेन्टल अफ नर्सिङ अनि कम्युनिटी हेल्थको बारेमा, त्यसपछि न्युट्रिसन एन्ड बायोकेमिस्ट्रीको बारेमा पढ्नुपर्छ। त्यसपछि सेकेन्ड इयरमा तपाईँलाई पढ्नुपर्ने सब्जेक्टहरू फार्माकोलोजी अनि मेडिकल सर्जिकल नर्सिङ अनि चाइल्ड हेल्थ नर्सिङ अनि त्यसपछि कम्युनिटी हेल्थको बारेमा पढ्नुपर्छ। त्यसपछि थर्ड इयरमा तपाईँलाई मेडिकल सर्जिकल नर्सिङ अनि फिजियोथेरापिक नर्स अनि ओबिजी नर्सिङ, गाइनाकोलोजी, त्यसपछि रिसर्च फोर्थ। त्यसपछि फोर्थ इयरमा पढ्नुपर्ने सब्जेक्टहरू लिडरसिप एन्ड म्यानेजमेन्टको बारेमा, त्यसपछि कम्युनिटी हेल्थ थर्ड, त्यसपछि इन्टर्नसिप तपाईँलाई 6 मन्थको हुने गर्छ। त्यसपछि कुरा गरौँ अब कलेजको कुरा गरौँ। गभर्मेन्ट कलेजमा कुन कुन कलेजहरू पर्छ अनि प्राइभेट कलेजमा। गभर्मेन्टमा गभर्मेन्ट स्कलरसिप, त्यसमा Maharajganj nursing campus, IOM Patan academy of health science, BP Koirala institute of health and BPKHS अनि पोखरा नर्सिङ क्याम्पस, त्यसपछि चितवन मेडिकल कलेज नर्सिङ, त्यसपछि नेसनल एकाडेमी फर मेडिकल। अनि त्यसपछि प्राइभेट कलेजमा कुन कुन प्राइभेट कलेजमा पढ्नु पर्ने नर्भिक इन्स्टिट्युट अफ नर्सिङ, त्यसपछि काठमाडौँ मेडिकल कलेज, त्यसपछि Nepal medical college, Vinayak college of health science, त्यसपछि Manmohan medical institute of health science, त्यसपछि नोबल मेडिकल कलेज, त्यसपछि लुम्बिनी मेडिकल कलेज। अब कुरा गरौँ फी स्ट्रक्चरको बारेमा, स्कलरसिप एन्ड पेइङ सिटको पनि बारेमा। गभर्मेन्टमा स्कलरसिप भएमा, फुल स्कलरसिप भयो भने तपाईँलाई एउटा पनि पैसा लाग्दैन। अनि पार्सियली स्कलरसिप भयो भने तपाईँलाई 4देखि 6 लाखको बिचमा लाग्न सकिन्छ। अनि प्राइभेट कलेजमा यसको फीको कुरा गर्नुपर्दा तपाईँलाई 12देखि 18 लाखको बिचमा लाग्छ 4 वर्ष मिलाएर। अनि होस्टल एक्स्ट्रा तपाईँलाई 7देखि 12 हजार चाहिँ तपाईँलाई महिनामा लाग्ने गर्छ। युनिफर्म, ल्याब अनि बुक सबै मिलाएर 30देखि 50 हजार लाग्ने एक्स्ट्रा कोस्ट तपाईँलाई लाग्न सकिन्छ। अनि स्कलरसिप सिटको अनि पेइङ सिटको कुरा गर्नुपर्दा तपाईँलाई टोटल चाहिँ 75% सिट चाहिँ स्कलरसिपको हुन्छ। अनि फुल स्कलरसिप 30% मात्र हुन्छ। अनि पार्सियल स्कलरसिपको कुरा जसमा 45% गभर्मेन्ट मध्य सके अलमोस्ट फ्री, तपाईँलाई गभर्मेन्ट मध्य पढ्न सक्यो भने अलमोस्ट फ्री पढ्न तपाईँ सक्नुहुनेछ। त्यसपछि नेपालमा बीएससी नर्सिङ पढेर तपाईँ के के गर्न सक्नुहुन्छ त्यसको कुरा गर्नु। बीएससी नर्सिङ पढेर स्टाफ नर्सको रूपमा तपाईँलाई गभर्मेन्ट प्लस प्राइभेट स्टाफ नर्सको बनेर काम गर्न सक्नु, आइसियु नर्स बनेर काम गर्न सक्नुहुन्छ, ओटी नर्स बनेर काम गर्न सक्नु, इमर्जेन्सी नर्स बनेर तपाईँ काम गर्न सक्नुहुन्छ। त्यसपछि वार्ड इन्चार्जको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि कम्युनिटी हेल्थ नर्सको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि आइएनजिओमा तपाईँ काम गर्न सक्नुहुन्छ, जसमा हेल्थ कोअर्डिनेटरको रूपमा काम गर्न सक्नुहुन्छ। त्यसपछि प्रोग्राम अफिसरको रूपमा काम गर्न सक्नुहुन्छ। त्यसपछि रिसर्च एन्ड टिचिङ चाहिँ लेक्चरको रूपमा तपाईँ काम नर्सिङ कलेजमा तपाईँ पढाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ रिसर्च एसिस्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ। अनि तपाईँलाई म काम गरेर तपाईँ कति कति कमाउन सक्नुहुन्छ म फर्स्टमा नै भनिदिएको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियोमा कोही केही कुरा छुटेको खण्डमा, केही कुरा नबुझेको खण्डमा तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ। यस्तै प्रकारका भिडियोहरू तपाईँहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यदि हेल्प केही भयो भने च्यानललाई सब्सक्राइब गर्न नबिसरिदिनु होला। हस्, thank you and best of luck your future.